ल अरे ज्येष्ठ सर ऊ पो रहेछ है, ज्येष्ठ हाम्रो श्रमदाता।
नकारिदिनु होला र 4 मिटर भन्दा भित्र नछिर्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
कस्तो बिरुवाहरू राख्नुहुन्छ, कस्तो बिरुवाहरू मास्नुहुन्छ त्यो तपाईँहरूले सिकाइरहनु पर्दैन।
सबैजना पुरै पनि मैले भने वन का कर्मचारीहरू आउनुहुन्छ अनि चाहिँ कन्फर्म हुन्छ जस्तो लाग्छ मलाई।
रहेको छ। यो कार्यक्रममा उपस्थित हुने सबैजनालाई हृदयबाट धन्यवाद भन्न चाहन्छु र आज हामी
कुन कुन बिरुवा काट्न पाउने भन्दा पनि यो अब ठुलो रुख हुने बिरुवाहरू जस्तै अमूल्य बिरुवाहरू सबै अब भनेर पनि अहिले साध्य छैन होइन। एकदम अब हाम्रो तराई एरियामा चल्ने भनेको साज, अस्ना, सखुवाहरू, अब जस्तै ठुलो बिरुवा बोट धमेरोहरू यिनीहरूको बिरुवा छ भनेपछि यो काट्न पाउँदैन। अब जस्तै नजिकैको बाटोमा अलिकति झाडीसाडी यताउता झारसुरहरू गर्न त तपाईँहरूले गर्न पाउनुभयो होइन। अब त जस्तै सबैको लागि हित हुने काम गर्नु चाहनुहुन्छ भने त्यो कसैले पनि रोक्न सक्दैन, पब्लिकसँग कसैले पनि सक्दैन, हामीले मात्रै होइन, तपाईँहरूले मात्रै होइन होइन।
हजुर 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 हजुर
त्यही भएर हामीभन्दा पनि तपाईँहरूलाई ज्ञान छ, कस्तो बिरुवाहरू राख्नुहुन्छ, कस्तो बिरुवाहरू मास्नुहुन्छ त्यो तपाईँहरूले सिकाइरहनु पर्दैन। तपाईँहरूले पनि गरेको हामीले हेरिरहेछौँ कि ठिकै राम्रै गर्नु भएको छ, त्यस्तो ठुलो बिरुवाहरू काट्नु भएको छैन, धेरै भित्र पनि काट्नु भएको छैन, बाटोको छेउछाउ अलिकति फोहोर भएको हुनाले तपाईँहरूले पनि अलिक सरसफाइको लागि यति गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
हजुर हो हजुर। अब खास गरेर चाहिँ यो अब राति हिँड्दाखेरि धेरै असुरक्षित महसुस हुन्छ होइन, त्यसले पनि हो।
असुरक्षित हो।
र अनि अब फेरि भोलि कसैले फेरि ब्लेम लगाउँदाखेरि सम्बन्धित निकायको मान्छे छैन, के बुझेर काट्यौ, यो फल्नाको बिरुवा काट्यौ, यो रुख काट्यौ भनेर अब जस पनि आउन सक्छ होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँलाई सोधेको, सम्बन्धित ठाउँबाट आउनुभएछ, कर्मचारी आउनुभएछ, यहाँको परिचय खुलाइदिनु न, परिचय खुलाइदिनु न यहाँको।
हजुर हजुर। परिचय, मेरो नाम अन्तिम रावत, म अहिले यहाँ धरान सब डिभिजन वन कार्यालयमा वन रक्षकको रूपमा कार्यरत छु।
हुन्छ, हस्, धन्यवाद।
हजुर
भनेपछि हामीहरूले छेउछेउको झाडीहरू सबै फाल्दा हुन्छ।
हजुर हजुर हजुर। छेउछेउमा पनि तपाईँहरूले ठुलो एकदम अमूल्य बिरुवाहरू छ, सखुवाको बोटहरू छ, अस्नाको कर्माको बोटहरू छ भनेपछि अब त्यसलाई तपाईँहरूले बचाएर राखिदिनु होला होइन। अरू मसिनो झाडीहरू छ भनेपछि त सरसफाइ गर्नलाई केही फरक परेन।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
ल हस् हस् हस्।
हस् हस्।
त्यहाँ आधी बिचसम्म बाङ्गेका साथीहरूले योभन्दा पहिलो हप्तै ल्याइसकेको हामीले जानकारी पाएका छौँ। त्यस कारणले गर्दा ती आदिसम्म हामी जान्छौँ। त्यहाँ गएर अहिले पानी हाम्रो गाडीमा अटोमा हिँडिरहन्छ र हाम्रो खाजा भरे ठ्याक्कै त्यहाँ बिचमा कहाँनिर हुन्छ, त्यहाँ हाम्रो जाने सचिवज्यूले खाजा टिमसँग समन्वयन गर्नुहुन्छ र उहाँले खाजा र पानी अपुग भएकोमा हाम्रो सचिवज्यू हुनुहुन्छ, अगुवाईदार हाम्रो श्रमदाताहरू मौला दाई हुनुहुन्छ, हाम्रो जाने हाम्रो भाइ हुनुहुन्छ, यहाँ भाइको नाम सिंह भाइ हुनुहुन्छ, यहाँ हाम्रो के अरे एमडी शेर्पा सर हुनुहुन्छ, थुप्रै हाम्रो सरोज भाइ हुनुहुन्छ। सबैको नाम लिएन भनेर फेरि नरिसाउनु होला। तपाईँहरू सबै हो, सबैजना भाइहरूको साथ सपोर्ट सहयोगकै कारण हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
साथीहरू, दर्शक महानुभावहरू, यो बाटो चाहिँ यहाँबाट हामीहरू पुगिन्छ चक्रघट्टी नडा। यो चाहिँ अलिकति डेन्जर नै छ, फाड्नुपर्ने अवस्था हो वास्तवमा। यो चाहिँ अलि असुरक्षित पनि छ, त्यसैले गर्दाखेरि 4 मिटर उता र 4 मिटर यता सफा गर्ने भन्ने कुरो छ। अब यो चाहिँ सफा गर्नुपर्ने नै अवस्था हो र सफा पनि भइरहेको छ आज। यसलाई राम्रै कार्य मान्नुपर्छ, तर कुन कुन बिरुवा काट्ने कुन कुन नकाट्ने भन्ने कुरा चाहिँ सबैलाई नलेज हुनुपर्छ। जसको लागि अघि पनि मैले भने वन का कर्मचारीहरू आउनुहुन्छ अनि चाहिँ कन्फर्म हुन्छ जस्तो लाग्छ मलाई। आइपुग्नु पनि भयो होला सायद, त्यहाँनिर माथि कुरा हुँदै होला, थुप्रैजना हुनुहुन्छ होइन। बढी आरामै हुनुहुन्छ?
हजुर, आरामै बाबु दाजु, जय गरौँ न, जय माटो।
सर
हाम्रो दाजु।
के छ काजीमान मामा?
एकदम ठिक छ। श्रमदाता हो, हेर्दिन अरूको आश, भन्दिन जिउँदो लास।
हो, ठिक छ है। ल ल ल ल, हाम्रो जेठो श्रमदाता,
श्रमले बनाउँछु आफ्नो देश, परवेश भन्ने आउँदैन म।
श्रमले बनाउँछ आफ्नो देश।
श्रमले बनाउँछु आफ्नो देश।
ल ल, हाम्रो उहाँ चाहिँ सिनियर श्रमदाता हुनुहुन्छ, 84 85 क्रस हो उहाँ चाहिँ,
89
89 89 रनिङ हो, 89 रनिङ, 89 स्टिल।
रनिङ।
दिएको छ। यो चाहिँ 4 मिटर भित्र पन्चाइदिन हार्दिक अनुरोध गर्दछौँ सम्पूर्ण श्रमदाताज्यूहरूमा। सम्पूर्ण श्रमदाताज्यूहरूमा सखुवा, सत्तीसाल, साँचको बिरुवा चाहिँ नकारिदिनु होला।
र 4 मिटर भन्दा भित्र नछिर्दिन हार्दिक अनुरोध गर्दछौँ। र यो जति पनि काटेको हाँगा बिगा छ 4 मिटर भित्र पन्साइदिन हार्दिक अनुरोध गर्दछौँ सम्पूर्ण श्रमदाताज्यूहरूमा।
ल 4 मिटरभन्दा उता जान पाइएन सफा गर्दाखेरि।
सम्पूर्ण श्रमदाताज्यूहरूमा 4 मिटर भन्दा भित्र नछिर्दिन हार्दिक अनुरोध गर्दछौँ। सखुवा, सत्तीसाल, सातको बिरुवा नकाटिदिन विनम्र अनुरोध गर्दछौँ। यो जति पनि काटिएको हाँगा बिगा छ हाम्रो 4 मिटर भित्र पन्साइदिन हार्दिक विनम्र अनुरोध गर्दछौँ सम्पूर्ण श्रमदाताज्यूहरूमा। धन्यवाद।
हाम्रो यहाँ जेनजी श्रमदाता हुनुहुँदो रहेछ, धन्यवाद भनेपछि मात्रै देखेँ।
होइन, त्यहाँदेखि साह्रो उता नजाउँ होला है, धेरै ल्याउँछ है। ल अरे ज्येष्ठ सर ऊ पो रहेछ है, ज्येष्ठ हाम्रो श्रमदाता ज्येष्ठ नागरिक। ल अलिक मजाले छिराउँदै जानु न।
चाहिँ भने अब ब्रिफिङ सिद्धिएको छ सेफ्टीको बारेमा र यति बेला श्रमदाताहरू लाग्दै हुनुहुन्छ काममा। ल हाम्रो क्युआरटी टिमको साइट कमान्डर दुर्गा दाई, फटाफट काम हुँदैछ।
अरू मात्रै बोक्दो रहेछ। यस्तोहरू त काट्नु नकाट्ने होइन, हेर्नु त।
ठुलो ठुलो बिरुवा नकाट्नु होला, सानो सानो छास्नु मात्रै होला, ढाल्नु पाइँदैन होला, त्यो ढाल्नु पाउँदैन। ल
धेरै चिसा छ, जोगेर गर्नु होला।
ल ल ल ल ल ल सबैजना पुरै
जति पनि काटेको छ 4 मिटर भित्र पन्साइदिन हुन हार्दिक अनुरोध गर्दछौँ सम्पूर्ण श्रमदाताज्यूहरूमा। सखुवा, सात, सत्तीसालहरूको बिरुवा चाहिँ नकाटिदिनु होला र 4 मिटर भन्दा भित्र नछिर्दिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल भकाभक काम हुँदैछ। सबैजना सिनियर सिटिजन्सहरू आउनु भएको छ, धेरै सिनियर सिटिजनहरू आउनु भएको छ।
सखुवाको बिरुवा नकाटिदिनु है, सानो भए पनि फेरि विरोधीले खेदो लगाएको छ त्यसै त होइन, बोनको मुद्दा लगाइन्छ फेरि काठ है भनेर।
अब यसरी काम भइरहेछ नि, तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो, खुसी लागेको छ बाबु, खुसी लागेको छ, गर्नुपर्छ।
हजुर
हामीले दुःख गर्दा गर्दै यहाँसम्म पुऱ्यायौँ हाम्रो अध्यक्षलाई।
हजुर,
हाम्रो अध्यक्षको अभिव्यक्ति साह्रो राम्रो छ, दुनियाँले वाउ भनिरहेछ है त अहिले अस्ति संसद भवनदेखि।
मानेको छ होइन? कुन ठाउँबाट आउनुभयो तपाईँ?
हजुर, म चाहिँ धरानबाट नानी, 11मा।
कुन ठाउँबाट आउनुभएको? धरान एघारबाट?
हजुर,
ए तपाईँको नाम बढी?
पार्वती राई बाबु।
पार्वती राई।
हजुर हजुर
ए ल ल ल ल ठिक छ, आजको सरसफाइमा आउनुभयो।
हजुर हजुर, यसो हेर्नु नि, अध्यक्षले नगर भनिहाल्नु, खुट्टा लाग्छ।
ठिक छ बढी, हुन्छ। ल ल हुन्छ बढी, हस् हस्।
यसरी ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ, धेरैजना हुनुहुन्छ। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। 4 मिटरभन्दा उता नजाने भनिएको छ। स्वतःस्फूर्त रूपमा भेला हुनु भयो यो। पदम सर नमस्कार, के छ?
नमस्ते हजुर, ठिक छ हजुर, आरामै।
आरामै हुनुहुन्छ? आजको श्रमदानमा आउनुभयो,
श्रमदानमा आइयो आज हारफोडमा,
के छ अनि आजको यो श्रमदान तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो भाइ। आफ्नै ठाउँको लागि राम्रो गर्नु पर्यो होइन।
हजुर
अब फोहोर मैला बढिरहेको छ हाम्रो पनि यहाँ जङ्गलमा। अब आधा नराले गर्ने, आधा हाम्रो धरानले गर्ने होइन, त्यही छ।
ठिक छ, जे रमाइलो भइरहेछ है।
रमाइलो, एकदम रमाइलो छ।
ल अहिले काम गरौँ, एकछिन गफ गरौँ।
ल भाइ ल।
हस्, पुरै यसरी काम भइरहेको छ साथीहरू। ल पुरै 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 उहाँहरूको
भ्रममा छन् के?
भन्नु पर्यो कि भाइरसलाई भन्नु पर्यो होइन।
अनि उहाँले लिएर आउनु
हुनु त हामीले मौखिकै गरेको तल पनि होइन,
के अहिले सानो सानो होइन कि मौखिकले यस्तो हुन्छ कि
वनको थियो नि त्यो प्रणालीमा आएन है सर, त्यो आएदेखि
कसैले काट कसैले काट
मौखिक भनेको हाम्रो केही आधिकारिक हुँदैन। वनले मुद्दा लगाइदियो भने अथवा विरोधीले मुद्दा हालिदियो भने वनमा प्रमाण ल्याऊ भन्दाखेरि हामीले दिन सक्दैनौँ नि त।
समस्या त त्यो हो कि, तर हामीले नडाको डिभिजनबाट चाहिँ हामीले मौखिकै गरेको हो।
त्यसले गर्दा मौखिकको त केही पनि अहिले मान्यता हुँदैन कि। यदि वनले त्यो एउटा पेपर बनाइदियोस् न, अहिले लिएर आउँ न त भइहाल्यो नि, हामी सानो सानो काट्दै जाउँ। किनभने नि वनले मुद्दा लाउँदैन नि त, विरोधीले मुद्दा लाउने हो नि त।
भाइरसले फोनै उठाउँदैन अरे।
उता विरोधीले मुद्दा लगाइदियो भने त परिगयो त। पेपर भयो भने त आधिकारिक हुन्छ नि त, अथोरिटी दिएर काटेको भन्ने हुन्छ।
गएर के अरे
एउटा पेपर ल्याउ न त, भइहाल्यो त।
एउटा आधिकारिक पेपर भयो भने दामी हुन्छ क्या। आधिकारिक पेपर छ होला नि सर, लिएर आउँदा भयो नि। कहाँ यो भिडियो सिडियो सबै पत्रकारहरूले हालिदिन्छ।
यहाँ चाहिँ कन्फ्युज हुँदै थियो कुन काट्ने कुन नकाट्ने। अब वनको मान्छे नै आउनुहुन्छ भन्ने कुरा छ होइन। वनको मान्छे नै आएर अब चाहिँ कर्मचारी आएपछि कुन काट्ने कुन नकाट्ने भनेर सरसल्लाह हुँदैछ। यहाँनिर भोलि मुद्दा लाग्न सक्छ भन्ने कुरा पनि हो, हुन पनि सक्छ भोलि, त्यस्तो हुँदैन भन्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि सानो सानो झाडीहरू फाप्दै हुनुहुन्छ उहाँहरू यति बेला। यो बाटो चाहिँ अलिक डेन्जरै छ। अब हेर्दा हेर्दै 4-4 फिट क्लियर भयो, यतापट्टि चाहिँ अलिक थोरै भएको रहेछ होइन। यता पनि क्लियर भइसक्यो, यता पनि क्लियर हुँदैछ। तल पुगिसक्नु भएको छ सबैजना, टोली तल पुगिसकेको छ होइन। यो चाहिँ निकै तल नै जानेछ साथीहरू। श्रमदाताहरू यता चाहिँ कमी भयो जस्तो देखिन्छ, खोइ टोलीहरू कता गए?
के भन्नु फर्क्यो के रहेछ त्यो विरुद्ध गर्न आएको हो कि त्यो जस्तो लाग्यो।
यता ल साथीहरू, दर्शक महानुभावहरू, यो चाहिँ निकै तलसम्म नै सफा गर्ने कुरा छ। तलबाट पनि साथीहरूले ल्याउनु भएको छ, चक्करघट्टी नडा बाङ्गेतिरका साथीहरूले, र यसलाई चाहिँ तलसम्म पुर्याएर जोडाएर आज सिध्याउने कुरा छ। काम धमाधम भइरहेको छ, बढिराख्नु भएको छ श्रमदाताहरू तलसम्म। र अर्को अपडेट लिएर चाँडै नै आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।